स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। जिज्ञासा र प्रतिक्रियाको नयाँ श्रृङ्खलामा उपस्थित छु। तपाईँका जिज्ञासाहरू जोड्छु, बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू जो बजारसँग सम्बन्धित हुन्छन् जोड्छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट र सेयरको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ जसमा हामीले गाइडेन्स प्रोभाइड गर्छौँ, स्टक रिलेटेड गाइडेन्स। यदि तपाईँ हाम्रो गाइडेन्समा रहेर सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फेसबुकमा रिक्वेस्ट पठाएर interested to join the group भनेर लेख्नुभयो भने इन्ट्रेस्टेड लेख्नु पनि भयो, अनि हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यो स्टक आइडियाज भन्ने सेम लोगो भएको हाम्रो फेसबुक आइडी रहेको छ। 3600 जना साथीहरू हुनुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट सर्च गरेर तपाईँ हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ है त। अब तपाईँका जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू जोड्न चाहे। अर्थ समितिका सभापतिले पुँजी बजारको उत्साह कम हुन नदिन सरकारलाई लिखित निर्देशन दिने भनेर बीचशालामा आएको छ। भन्छन् बजारलाई प्राकृतिक लयमा चल्न दिउँ, सांसदहरूले जथाभावी नबोलौँ। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति तथा नेपाली काङ्ग्रेसका सांसद सन्तोष चालिसेले शुक्रबार नै सरकारलाई पुँजी बजारमा देखिएको सकारात्मक माहौल बिग्रन नदिन र लगानीकर्ताको मनोबललाई उच्च बनाउने नीतिगत व्यवस्था तथा सम्बोधनका लागि लिखित निर्देशन दिने भएका छन्। केही बेर अघि अर्थ समितिका केही सांसदहरूसँग छलफल गरेका सभापति चालिसेले बीचशालालाई सम्पर्क गरी आफूले शुक्रबार नै अर्थ मन्त्रालयलाई पुँजी बजारको विषयमा नकारात्मक माहौल बनाउने विषयहरू अन्त्य र सकारात्मक माहौल सिर्जनाका लागि सम्बोधन गर्नुपर्ने विषय लगायतका लिखित निर्देशन दिने प्रश्न पारेका हुन्। म पुँजी बजार मैत्री अर्थ समितिको सभापति हुँ। मलाई बजारको भिलेनको रूपमा कसैले प्रस्तुत गरिदिनु भएन। उनले बीचशालासँग भने, म भोलि नै धितोपत्र बोर्डको अध्यक्ष शीघ्र नियुक्ति गर्न र बजारलाई प्राकृतिक लयमा चल्ने वातावरण तयार गर्ने विषयमा लिखित निर्देशन दिनेछु। उनले अर्थ मन्त्रालयलाई मात्र नभई सरकारलाई समेत सम्बोधन गर्दै सांसदहरूलाई पुँजी बजारको विषयमा जथाभावी बोल्न रोक लगाउन समेत निर्देशन दिइने दावी गरे। अब सांसदहरूले पनि जथाभावी बोल्नु भएन। पुँजी बजार संवेदनशील क्षेत्र हो भन्ने थाहा पाइसकेपछि सांसदहरूले समेत आफ्नो बोलीमा लगाम लगाउनु पर्यो। उनले थपे, सांसद, लगानीकर्ता, पत्रकार सबै मिलेर पुँजी बजारलाई थप मजबुत, पारदर्शी र दिगो बनाउनतर्फ लाग्नुपर्छ। मेरो निर्देशन पनि यिनै विषयलाई केन्द्रित हुनेछ भनेर उनले सकारात्मक अभिव्यक्ति दिएका छन्। एक हिसाबले बाध्यतामा पनि परेका छन्। यसर्थ जो कोहीले पनि पुँजी बजारको बारेमा बोल्नु अगाडि आफ्नो अध्ययनलाई गहिरो रूपमा चाहिँ मिहिन रूपमा पहिला आफूले अध्ययन गरेर मात्रै बोल्नुपर्छ भन्ने कुराको एउटा लेसन पनि हो यो। हिमालयन रिका सेयर धनीको पोर्टफोलियो 2 महिनामै 74.27% वृद्धि, सेयर मूल्य अझै बढ्न सक्ने यस्ता छन् आधार। सेयर बजार बढ्न थालेपछि सेक्टर वाइज सबै कम्पनीको सेयर भाउ केही प्रतिशत वृद्धि भएको छ। असार महिनाको अन्तिम सातादेखि बढ्न थालेको सेयर बजारमा लगानीकर्ताहरूले राम्रै नाफा बुक गरेका छन्। यसरी नै लगातार सेयर भाउ बढ्दै आइरहेको हिमालयन रिइन्सुरेन्सका सेयर धनीहरूले पनि 2 महिना यता 74.27% नाफा बुक गर्न सफल भएका छन्। गत बुक त नभनौँ, अब नबेचेकोलाई बुक भन्दैन, बेच्नेहरूले बुक गर्नुभयो होला। गत जुलाई 1 मा 550 रुपियाँ सेयर भाउ रहेको कम्पनीको मूल्य यति बेला 959 रुपियाँ पुगेको छ। कम्पनीको सेयर भाउ 1000 रुपियाँ नजिक पुगिसकेको छ। बजारमा हिमालयन रिइन्सुरेन्सको सेयर भाउ अझै बढ्न सक्ने लगानीकर्ताको अनुमान देखिन्छ। यो साता मात्रै कम्पनीको सेयर उच्च कारोबार भएको छ। साउन 21 गते हिमालयन रिको 1 अर्ब 26 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। त्यस्तै साउन 22मा 1 अर्ब 39 करोड, साउन 23मा यो सबै हिस्ट्री यो बढ्ने सम्भाव्यता छ। त्यसै गरी पुँजी बढाउने प्रयोजनकै लागि भए पनि कम्पनीले राम्रो मुनाफा बाँड्न सक्ने, लाभांशको रूपमा बोनस सेयर दिन सक्ने आकलन गर्न सकिन्छ र यसको चाहिँ 1:8 अर्थात् 100 बराबर 80 को रेसियोमा चाहिँ राइट सेयर को तयारीमा पनि रहेको जानकारी गराएँ। तर अब हामी अलर्ट पनि हुनुपर्छ है, फेरि यो भनिरहँदा जताततै राम्रो न्युजहरू आयो किनौँ भनेर पनि भएन। हायर प्राइस रिजेक्सन भएको छ, ग्याप अप ओपन छ, एउटा करेक्सन कोरेर मात्रै अब थप बाई गर्दा राम्रो हुने चाहिँ देखिन्छ। त्यही पनि फेरि विथ भोल्युम इन्क्रिज भयो र यो माथिल्लो जुन लेभल बनेको छ 1021लाई पनि विथ भोल्युम तोड्यो भने चाहिँ तपाईँले फेरि पोजिटिभ नै बन्न सक्नुहुन्छ। होइन भने यो ग्याप अप फिल गर्ने 930 35को एरिया वा यो 847तिर फर्केर आउँछ भने माहौल हेरेर फेरि है, त्यही एउटा सपोर्टको कुरा गरेको मैले, त्यसपछि 700।
60मा सपोर्ट बनेको छ अनि राम्रो सपोर्ट चाहिँ 680मा छ। यो लेभलमा चाहिँ आउने सम्भावना अत्यन्तै न्यून बनेको छ। आयो भने त्यो एउटा अवसर हुनेछ। बैंकहरूको गैर बैंकिङ सम्पत्ति वात्तै बढ्यो, कुनको कति छ हेरौँ तथ्याङ्क भनेर बैंकहरूको गैर बैंकिङ सम्पत्ति बढेको कुरा छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको गैर बैंकिङ सम्पत्ति बढ्दो क्रममा रहेको छ। यसै क्रममा क वर्गका वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति पनि वात्तै बढेको छ। वाणिज्य बैंकहरूले प्रकाशित गरेको गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार ऋण असुली र धितो लिलाम समेत हुन नसकेर बैंकले सकारेको सम्पत्ति अर्थात् गैर बैंकिङ सम्पत्ति एक वर्षमा 137.51%ले बढेको छ। 2081 असार मसान्तसम्म यो शीर्षकमा बैंकहरूले 9 अर्ब 65 करोड 43 लाख 18 हजार रुपियाँ छुट्याएका छन्। 2080 असार मसान्तसम्म यस्तो रकम 4 अर्ब 5 करोड 21 लाख 86 हजार रुपियाँ थियो। पछिल्लो समय अर्थतन्त्रमा आएको शिथिलताका कारण बैंकहरूले कर्जा उठाउन नसक्दा रकम बढेको एभरेस्ट बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ सुदेश खालिङ बताउँछन्। बैंक तथा वित्तीय संस्थाहरूले नउठेको कर्जाको धितो लिलाम बिक्री नभएमा आफैले सकार्छन्। यसरी सकारेको सम्पत्ति नै गैर बैंकिङ सम्पत्ति हो। सकारेपछि पनि यस्तो सम्पत्ति सकेसम्म चाँडै बिक्री गर्नुपर्ने नियम छ र यसका खराब कर्जाको दबाव पनि देखिन्छ। गैर बैंकिङ सम्पत्ति बढ्दा बैंकहरू तनावमा छन्। त्यो फेरि लिलाममा पनि छिटो बिक्री गर्नुपर्ने प्रेसर पनि रहन्छ हैन। धितो लिलामका सूचनाहरू निरन्तर सार्वजनिक भए पनि जग्गाको कारोबार समेत बढ्न नसकेका कारण यस्तो धितो समेत बिक्री हुन सकिरहेका छैनन्। यही कारण बैंकहरूमा यस्तो सम्पत्ति उल्लेख्य दरमा बढिरहेको हो। यसको प्रत्यक्ष प्रभाव खराब कर्जामा परेको सीईओ खालिङ बताउँछन्। गैर बैंकिङ सम्पत्ति पनि खराब कर्जा नै हो। उनले भने यो बढ्नु भनेको खराब कर्जा बढ्नु हो। यसले बैंकहरूको नाफामा पनि असर पुर्याउने उनको भनाइ छ। बैंकहरूले उक्त रकम सकारेपछि उक्त रकम बैंकहरूको नाफामा जाने उनको भनाइ छ। भनेपछि जुनको चाहिँ गैर बैंकिङ सम्पत्ति बढी छ नि त्यो एउटा तत्कालको लागि चाहिँ राम्रो भएन, भोलिको दिनमा त्यो बेचेर ब्याङ्किङ सम्पत्ति हुँदाखेरि मुनाफा राम्रो बढ्न सक्ने देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो जुन जुनको चाहिँ वितरण योग्य मुनाफा त्यति राम्रो देखिएन तिनीहरूको गैर बैंकिङ सम्पत्ति बढेको छ। भनेको मतलब के हो, तिनीहरूको चाहिँ लोन उठ्न सकेन, त्यसपछि उनीहरूले चाहिँ सम्पत्ति बेच्न पनि सकेन, लिलामबाट बिक्री पनि भएन र आफै आफ्नो नाममा त्यो ल्याएर राखिरहेको अवस्था छ। त्यो चाहिँ लिलाम बिक्री समेत नभएको सम्पत्ति हो भनेर बुझ्नुपर्छ। जस्तो तपाईँले नेपाल इन्भेस्ट मेगाको हेर्नुहोस् त 2186.64%ले बढेको देखिन्छ है। ग्लोबल आइएमको 199%ले बढेको छ। हिमालयन ब्याङ्कको 599%ले बढेको छ। एनआइसीको चाहिँ बढेको छैन तर अलरेडी नै धेरै छ है, धेरै नै छ अलरेडी, नबढे पनि कम चाहिँ छैन। नबिल ब्याङ्कको पनि 123%ले बढेको छ। एभरेस्ट ब्याङ्कको सर्वाधिक बढेको देखिन्छ। हेर्नुहोस् त 1 10 100 1000 10,000 45,144%ले बढेको छ। कहाँ हो कहाँ पुगेको छैन। पुरानो बाट चाहिँ अवस्था निकै भयावह तरिकाले गैर ब्याङ्किङ सम्पत्ति बढेको छ। यस्तोमा तत्काल एनपिएल बढी देखिने, त्यसपछि वितरणीय मुनाफा कम हुने हुन्छ भने भोलिका दिनमा यिनीहरूले यो सम्पत्ति बिक्री गर्यो भने यिनीहरूको रिपोर्ट चाहिँ निकै सुधार भएर आउने सम्भाव्यता पनि रहन्छ है। यो अलि लङ टर्म इन्भेस्ट गर्नेहरूले चाहिँ यस्तो खालको कम्पनीहरू चाहिँ फाइन्ड आउट गर्ने जसमा गैर ब्याङ्किङ सम्पत्ति बढी छ र तिनीहरूले बिक्री गरेर भोलिका दिनमा बढाउने आय स्रोत बढाउने सम्भावना अधिक छ। त्यो पनि एउटा यो स्ट्राटेजी बन्छ है, तर तत्कालको लागि भने त्यसले राम्रो असर गर्दैन। कालिका केएमसिडिबीको रिपोर्ट सार्वजनिक भएको छ। नाफामा चाहिँ सामान्य सुधार भएको, त्यस्तो आकर्षक यसको रिपोर्ट आएन, नर्मल नै आयो। यसको इपिएस बढेको छ 7.24बाट 16.95, तर वितरण गर्न सक्ने चाहिँ क्षमता चाहिँ त्यति राम्रो भएन। 9.27 भनेपछि यो त्यति एक्सिलेन्ट मान्न सकिएन है। अब केएमसिडिबी पहिले नै धेरै नै बढेको छ र पछिल्लो समय यसले चाहिँ रिपोर्ट खासै राम्रो आउँदैन भन्नेको पूर्व सङ्केत चाहिँ दिइसकेको थियो। अब पहिले मूल्यमा रियाक्सन छ। 1200 झन्डै 1300 पुगेको कम्पनी 1036को लेभलमा आउन थालिसक्यो है। भनेपछि अब यो रिपोर्ट त्यति राम्रो नआएपछि यसले 1036को लेभलमा आउन सक्छ। त्यो बेला चाहिँ सिचुएसन हेरेर बाई गर्न सक्छौँ। ब्रेकडाउन दिन्छ भने चाहिँ दिने खालको भयो भने चाहिँ अथवा स्टप लस राखेर किन्ने, अब किन्दाखेरि 1035लाई विथ भोल्युम ब्रेकडाउन दिन्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न सकिन्छ। माइक्रो सुस्ताइरहेको छ, यसको सप्लाई त्यति धेरै होइन, 13,03,000 किता मात्रै छ। अब थर्ड क्वार्टरमा 8% क्षमता देखिएकोमा अहिले 9% बनेको छ, सामान्य भयो। एनपिएल एउटा वाञ्छित सीमाभित्र नै छ, त्यति धेरै चाहिँ छैन एनपिएल।
एनपिएलको अवस्था पनि हेरौँ, घटेको छ थोरै भए पनि राम्रै छ, त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन। एक्सेलेन्ट पनि रिपोर्ट छैन, यति नै एभरेज टाइपको छ। मूल्य चाहिँ अब 8-9% क्षमता भएकोलाई यति हाल्ने कि नहाल्ने त्यो डिसिजन तपाईँको। अलरेडी धेरै चाहिँ बढ्यो, 600बाट झन्डै झन्डै डबल चाहिँ पुगेकै हो, त्यसलाई चाहिँ हामी नकार्न सक्दैनौँ। हामीले चाहिँ माइक्रो फाइनेन्समा सकेसम्म 10 भन्दा माथि 15को नजिक लाभांश क्षमता भएका कम्पनीमा बढी फोकस गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव चाहिँ रहन्छ है। त्यसै गरी अर्को छ सिमेन्ट कम्पनीमा एकाएक किन आयो बहार, उत्पादनमूलक समूहमा सिमेन्ट 84% बढ्यो भनेर आज चाहिँ यो न्युज मैले थोरै जोडौँ। हिजोको दिनमा सिमेन्ट कम्पनीमा राम्रै उछाल छ। सत्ता समीकरण परिवर्तनपछि कहिले वाणिज्य ब्याङ्क समूह, कहिले लघुवित्त, कहिले जलविद्युत हुँदै बढ्दै गएको शेयर बजारमा बिहिबार चाहिँ उत्पादनमूलक समूहका कम्पनीमा उछाल देखिएको छ। बिहान विगत एक महिनादेखि उकालो चढ्दै गएको बजारमा मङ्गलबार ठूलो अङ्कले गिरावट देखियो भने बुधबार पुनः सम्हालिएर बढ्दै बिहिबार भने झिनो अङ्कले बजार बढेरै बन्द भयो। समग्रमा सत्ता समीकरण परिवर्तनसँगै शेयर बजार 35%ले बढ्दा उत्पादन तथा प्रशोधन समूह झन्डै 30%ले बढेको छ। समग्र बजारभन्दा सुस्त गतिमा बढेको उत्पादन तथा प्रशोधन समूहका कम्पनीहरूमध्ये बिहिबार भने सिमेन्ट कम्पनीहरूको सेयरको माग उच्च देखियो। सिमेन्ट उत्पादन गर्ने चारवटै कम्पनीहरू अन्तिममा सर्किट लेभलमा कारोबार भएर बजार बन्द भयो। नेपाल राष्ट्र ब्याङ्कले निर्माण क्षेत्रलाई सहयोग पुग्ने मौद्रिक नीति सार्वजनिक गरेपछि पहिलो पटक सबै सिमेन्ट कम्पनीहरूको सेयर सर्किट लेभलमा कारोबार भएको हो। यो चाहिँ कस्तो भने पहिलेदेखि सिमेन्ट कम्पनीहरू सुस्त भइरहेका थिए है, 1800को मूल्यबाट झन्डै 100 रुपियाँ मात्रै माथि थिए, जबकि अरू 300-300ले बढेका छन् है। यो लेभलका कम्पनीहरू फन्डामेन्टल स्ट्रङ भए पनि नभए पनि त्यो कुरा पनि जज गरिरहेको हुन्छ बजारले। अब त्यो हिसाबले पनि बढेका हुन् भन्ने लाग्छ। अब सरकारको पोलिसीहरू पनि म्यानुफ्याक्चर खास गरी सिमेन्ट कम्पनीलाई सपोर्ट गर्ने त अहिले होइन, पहिल्यैको हो खासमा, अहिलेदेखि त्यस्तो होइन, पहिल्यैदेखि छ। अब जिसिआइएल भयो होइन, जिसिआइएल अब विथ भोल्युम इन्क्रिज छ, ठ्याक्कै रेसिस्टेन्सलाई तोडेर बसेको छ। यो केही समय माथि नै जान सक्छ, सन्डेको दिनमा पनि बाई गर्ने अवसर नै हुन्छ भन्ने लाग्छ। 600 भन्दा तल पाउँछ भने त गजब नै भयो होइन, अझै पनि रिस्क लिनेहरूको लागि ओके छ। शिवम 700 पुग्यो, झन्डै 100 रुपियाँले बढी छ। अलिकति फन्डामेन्टली चाहिँ अरूभन्दा राम्रो छ, तर सप्लाई एकदम बेसी छ, त्यो कुरा पनि ख्याल गर्नुहोला। तर पास्टको हिस्ट्रीले त यसलाई धेरै माथि बताउँछ। यो लकिङ नखुल्दैको समयको कुरा हो, अब त लकिङ खुलेर सप्लाई बेसी छ, त्यही पनि जान चाहिँ सक्छ सुनर र लेटर माथि नै। सोना पनि 576मा पुगेको छ। फन्डामेन्टली सोना जिसिआइएल खासै राम्रा चाहिँ छैनन्, यो कुरा पनि तपाईँले बिर्सिनु भएन है। त्यसपछि तपाईँको अर्को छ घोराई सोना अनि सर्वोत्तम। सर्वोत्तम पनि मैले सुनर र लेटर पुरानो मूल्यमा पुग्छ, आत्तिनु हुँदैन भनेर तपाईँलाई भनेको थिएँ। अब त्यो दिन चाहिँ चाँडै आउँदैछ भन्ने चाहिँ लागेको छ। सो कुनै पनि कम्पनीहरू छ तपाईँसँग भने तत्काल हतार गरी नहाल्दा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ पेस गर्न चाहेँ है त। यो तिनवटा मध्ये मैलुङ एमएचसिएलको विद्युत बिक्री आम्दानी घटेको कुरा छ, रिपोर्ट पब्लिस भएको छ। यसको के छ त भन्दा इपिएस अब 0.96 मात्रै छ, नेटवर्थ 77, त्यति राम्रो रिपोर्ट आउन सकेन। गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले विद्युत बिक्री मार्फत 2 करोड 83 लाख रुपियाँ आम्दानी गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 9.61%ले बढी हो। अब एमएचसिएल लाभांश नै खान भनेर त कसरी पनि किनेको थिएन होला। यसको प्रभाव राम्रो परेको छैन बजारमा। 443देखि 428सम्म झर्न सक्छ। कुनै बेला त निकै माथि पुगेको थियो। रिपोर्ट अलिकति सपोर्टिभ आउँथ्यो भने यहीँबाट बढ्न सक्थ्यो। केही करेक्सन हुने हो कि जस्तो देखियो, तर करेक्सनमा त्यति भोल्युम छैन। हाइड्रो पावर कम्पनीहरू खासमा रिपोर्टको आधारमा फन्डामेन्टल आधारमा खासै बढेका होइनन्। हुन त त्यो भनिरहँदाखेरि पछिल्लो समय केही फन्डामेन्टल कम्पनीहरूमा उछाल नै देखियो होइन। अनएक्सपेक्टेड बुलको योभन्दा अगाडिको बुलको लेभलसम्म पुगेकी कम्पनीहरू हेर्नुहोस् त, जस्तो सिएससिएल पुरानो बुललाई टच गरेर फर्किएको छ होइन, आफ्नो चाहिँ पुरानो बुलको मूल्यलाई। एसएसपिसी त्यस्तै छ हो। हाइली अलर्ट हुनुहोस् अब यिनीहरूमा, फन्डामेन्टल राम्रो छ भन्दैमा जहाँ पाए त्यही किन्ने पनि होइन है। अनि अरू जति तपाईँले फन्डामेन्टल केही राम्रा कम्पनी देख्नुहुन्छ सबैमा त्यही हाल देख्नुहुन्छ है। रुरु, एमइएन सब राम्रो बढे एकपटक। त्यस कारणले यो मैलुङ खोलाको रिपोर्ट पनि त्यति राम्रो नआएको जानकारी गराएँ। लगभग अब सकिएका छन् न्युजहरू। एक्सेल डेभलपमेन्टको नाफा 44.19% बढ्दा प्रति सेयर आम्दानी नाफा मात्रै बढेको छ, वितरण योग्य मुनाफा छैन। यो कम्पनी पनि डिस्ट्रिब्युटेड प्रफिट चाहिँ माइनसमा भएको कम्पनी हो। यसमा पनि अब त्यस्तो लाभांश नै पाउने अवस्था चाहिँ देखिएन। यो पनि जस्ट फर ट्रेडिङ स्टक हो, राम्रै स्विङ गएर करेक्सनमा छ, 560सम्म पुगेको, अहिले 520मा छ। यसलाई पनि जस्ट फर ट्रेडको एङ्गलबाट हेर्नुहोस्, त्यस्तो राम्रो नाफा केही पनि दिन सक्दैन, राम्रो मुनाफा बाँड्न सक्दैन यसले। त्यो हिसाबमा चाहिँ ट्रेडिङ स्टकको रूपमा मात्रै हेर्नुहोस्, 61,24,000 किता मात्रै छ। अब करेक्सन 450सम्म आयो भने just to trade you can watch है। यति नै रह्यो आजको लागि न्युजहरू। अलि लामो भयो, क्षमा प्रार्थी छु त्यसको लागि चाहिँ। अब समेट्नु पर्यो, महत्त्वपूर्ण न्युजहरू छुट्नु पनि भएन। फर्स्ट भन्नुभएको छ सर नमस्कार भन्नुभएको छ, नमस्ते। CHL, KPCL, UMRH, UMHL sell target भन्नुभएको छ। सिएचएलबाट सुरु गरौँ है त। सिएचएल करेक्सनमा छ, 380मा झऱ्यो होइन, 350सम्म चाहिँ सपोर्ट बन्छ, पहिलो सपोर्ट। अहिले चाहिँ थोरै बिक्री चाप नै देखिएको छ है। नयाँ बाइकको लागि हो भने 360, 340 को एरियातिरसम्म कुर्दा राम्रो हुन्छ होला। यहाँ अलिकति सेलिङ देखिएको छ बाइकको कन्फर्मेसन नआउँदासम्म, कि भने 400लाई भोल्युमसहित तोड्यो भने हामी जान सक्ने भयौँ। 360को सपोर्टदेखि 340को सपोर्टसम्म झर्न सक्छ। फन्डामेन्टल राम्रो भएर होइन यहाँ पुगेको, सप्लाई कम भएर हो। 38,70,000 किता छ, तर घटिरहेको अवस्थामा चाहिँ हामी एक दुई दिन वेट गर्दा राम्रो हुने छ। अब छ भने होल्ड गर्नुहोस्, तल आयो भने रिएड गर्नुहोस्। केपिसिएल कालिका पावर कम्पनी, केपिसिएलको कुरा गर्दा यो चाहिँ 545मा छ, 525को सपोर्टसम्म एकचोटि आउँछ कि, यसको पनि सेलिङ नै देखिएको छ है। खासै राम्रो बढ्न सकेको छैन यो कम्पनी। अलिकति फन्डामेन्टल राम्रो चाहिँ हो, तर पनि त्यति राम्रो बढ्न सकेन यो कम्पनी। 525देखि 500को नियरमा आउँछ भने बाइकको लागि हेर्दा हुन्छ। एकदमै राम्रो सपोर्ट चाहिँ 483मा छ, त्यहाँ आयो भने चाहिँ मजाले हामी बाई गर्न सक्छौँ। र तपाईँले टार्गेट भन्नुभएको छ, अब केही समय अगाडि किन्नुभएको होला, होल्ड गर्नुहोस्। लगभग 600 700सम्म चाहिँ केही समयमा टाइम लिएर चाहिँ पुग्छ, तर तत्कालको लागि चाहिँ मोमेन्टम कमजोर छ, केही समय पुल ब्याक भएर मात्रै अगाडि बढ्ने देखिन्छ। युएमआरएच भन्नुभएको छ, युएमआरएचमा पनि अलिकति डिस्ट्रिब्युसन हो कि जस्तो देखिन थालेको छ। हुन त अब तपाईँको यो डिस्ट्रिब्युसनमा चाहिँ यो लेभलभन्दा तल आयो भने अलिक खतरा हुन्छ। 480तिर आयो भने सिचुएसन र बाई गर्न सक्नुहुन्छ। 530मा छ, रेसिस्टेन्सबाट रियाक्सन आयो, अलिकति थोरै करेक्सन भएपछि बढ्ने चान्स अधिक देख्छु। 553लाई ब्रेकआउट दियो भने चाहिँ नयाँ हाई बन्छ, त्यो भनेको लगभग लगभग 600-700सम्म पनि पुग्ने चान्स छ, तर एउटा सानो करेक्सन पछि मात्रै जाला भन्ने लाग्छ मलाई। तपाईँले केही हदसम्म फन्डामेन्टल्ली पनि सपोर्ट गर्ने कम्पनी लिनु हुँदो रहेछ भन्ने लाग्यो मलाई। युएमएचएल चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ पछिल्लो समय, तर अब अलिकति करेक्सन आउनुपर्ने हो। इभन 400बाट है, 400सम्म चाहिँ युएमएचएल पुग्ने देखियो। 340मा छ, 235बाट बढ्न थालेको कम्पनी लगभग 400 पुग्ने सम्भावना अधिक देखिन्छ। करेक्सन आयो भने चाहिँ 319बाट तल भोल्युमसहित लाग्यो भने चाहिँ तपाईँले चाहिँ जति छ प्रफिट निकालेर निस्किनु पर्ने हुन्छ, होइन भने चाहिँ 400सम्मको यात्रा यसले तय गर्छ। राधी सेल टार्गेट भन्नुभएको छ, राधीको कुरा छ, हामीले 280मा यसलाई वाचमा राखेका थियौँ है, 400 पुगेको छ। टार्गेट पहिलो 400 नै हो, हिट गरेको छ। अब एउटा सानो करेक्सनको अपेक्षा राख्न सक्नुहुन्छ 360सम्मको है। त्यसपछि फेरि यसले माथिल्लो यात्रा तय गर्छ करिब करिब 500 जति, but it will take time. First target चाहिँ हिट छ। सर मैले एमएलबिएसएल 1950मा बाई गरेको, लङ टर्म भयो, सबै माइक्रो बढे तर यो स्टक खासै बढेन, मैले बुलसम्म होल्ड गर्न खोजेको कस्तो होला भन्नुहुन्छ एमएलबिएसएल। महिला विकास लघुवित्त तपाईँले भनेको सत्य हो, धेरै माइक्रो धेरै बढे तर यो चाहिँ बढेको छैन खासै। अब 2000को सपोर्ट छ, त्यतातिर थप्न पनि सक्नुहुन्छ र लङ टर्म राख्न मिल्छ। र रिपोर्ट पनि कुरौँ होइन हुन त नयाँ एडको लागि चाहिँ, तर रिपोर्ट नराम्रो चाहिँ नआउनु पर्ने हो। यो कम्पनी निकै राम्रो लाग्छ मलाई लाग्न त। Let's see, हेरौँ के हुन्छ।
तपाईँले लङ टर्मसम्म चाहिँ राख्न मिल्छ भन्ने मेरो आफ्नो पर्सेप्सन चाहिँ छ यसमा है। लङ टर्म राख्न मिल्छ, 2000को लेभलबाट बाई गर्न मिल्छ। अहिले 2070 छ, बाई एरियाको नियरमा पनि छ, 2200 पुगेर फेरि झन्डै 2000तिर आउन थालिसक्यो। 1860को लेभलमा एकदमै स्ट्रङ सपोर्ट छ। लङ टर्मको लागि राख्न मिल्ने स्टक चाहिँ को रूपमा बुझेको छु। सर पिएफएल र जिएफसिएलको टार्गेट भन्नुभएको छ। पिएफएल र जिएफसिएल, पिएफएल एकदम यसको रिपोर्ट नराम्रो भएको जानकारी चाहिँ गराएँ तपाईँलाई। अहिले चाहिँ एकदम सुस्ताइरहेको छ, डिस्ट्रिब्युसन चलेको देखिन्छ चार्टबाट स्पष्ट रूपमा चाहिँ। तपाईँले यसमा के गर्न सक्नुहुन्छ भने 590को नजिक किन्ने अनि यो रेसिस्टेन्स एरिया 734को पेरिफेरीमा बेच्ने है। अहिलेलाई चाहिँ ब्रेकडाउन दियो भने 500सम्म झर्न सक्छ र यसले ब्रेकआउट दियो भने नयाँ हाई बनाउँछ, त्यो 800सम्मको बन्न सक्छ। जिएफसिएल भन्नुभएको छ। जिएफसिएलको बरु इपिएस राम्रै छ, वितरण मुनाफा खासै छैन क्यारे, 187को नेटवर्थ 100, यसको एनपिएल यो सत्य हो भने त बबालै खतम भएछ त। के देखाएको यस्तो एनपिएल 187.72। यसको चाहिँ रिपोर्ट पनि एकचोटि हेर्नु होला है, पर छुट्टै रिपोर्ट हेर्नु होला। यसको टार्गेट लगभग हिँड्छ, एकचोटि प्रफिट बुक गर्ने कि है, 925सम्म पुग्ने चान्स त हो, तर पनि अब बढ्न अलि हिचकिचाइरहेको छ, ग्याप अप ओपन भएको छ भने एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ, अलि सस्तोतिर लाग्न पनि सकियो है। सृजना म्याम अप्पर 217मा किनेको के गर्ने भन्नुहुन्छ। अप्पर एकदम हाइली सप्लाई भएको कम्पनी र तत्काल केही पनि दिन नसक्ने कम्पनी, सकेसम्म नजानु नै बेस भन्छु म चाहिँ। अब केही समय यो साइडमा बस्ने सम्भावना बढ्यो, निस्केर अर्कोतिर लाग्दा हुन्छ। सर नमस्ते, राधी अब किन्न मिल्छ? एचआइडिसिएल बाई गर्दा कस्तो होला हजुरको विचारमा? राधी अझै पनि लङ टर्मको लागि हो भन्दा मिल्छ है। 7 रुपियाँ इपिएस 7कै वितरण योग्य मुनाफा छ, फन्डामेन्टली राम्रो, 120को नेटवर्थ छ, सप्लाई चाहिँ 1 करोड 76 लाख किता हो, तर करेक्सन आउँछ कि भन्ने पनि लाग्छ सानोतिनो भए पनि 375देखि 360को लेभलसम्म सिचुएसन हेरेर बाई गर्नुहोस्। माहौल पनि हेर्नुपर्छ, नेप्से कसो गर्छ, कतातिर लाग्छ, करेक्सनको सम्भाव्यता छ कि छैन भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। तर तपाईँले एक दुई दिन विचार गरेर मात्रै लिने सुझाव चाहिँ दिन्छु मैले है। त्यसपछि एचआइडिसिएल भन्नुभएको छ। एचआइडिसिएल बरु 271 अझै पनि जाने ठाउँ छ, 313 पहिलो टार्गेट हिट गर्नको लागि अझै एक दुई दिन राम्रै बढ्ने देख्छु म चाहिँ। 373 चाहिँ सोलिड रूपमा पुग्छ यो। 250को पेरिफेरीमा पाए गजब हुन्थ्यो, 60-70 पुगिसक्यो है। इन्ट्राडे लोमा अझै पनि लिन मिल्छ भन्ने लाग्छ एचआइडिसिएल चाहिँ। जिआइएलबी भन्नुभएको छ। जिआइएलबीको 1373, यसको चाहिँ अब फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, रिपोर्ट पनि हेरौँ, फन्डामेन्टल खासै राम्रो छैन। थर्ड क्वार्टर रिपोर्ट अनुसार चाहिँ तपाईँले यसमा सिफ्ट पनि गर्न सक्नुहुन्छ र रिपोर्ट पनि ख्याल गर्नुहोस्। रिपोर्टमा 10% भन्दा बढीको क्षमता लाभांश देखियो भने चाहिँ होल्ड गर्नुहोस्, नत्र सिफ्ट गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो। न्यादीको बारेमा भन्नुभएको छ। न्यादीको लकिङ खुल्ने पिरियड नजिक आउँदैछ, तपाईँले यसलाई चाहिँ सिफ्ट गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ है। लकिङ पिरियड नजिक आउँदैछ, हेर्न सक्नुहुन्छ 24को 11 22, हामी चाहिँ 8 भनेपछि 2-3 महिना छ। तर मैले चाहिँ अब 318तिरै आइहाल्यो भने चाहिँ हेरौँला, होइन भने लकिङ नजिक आएको कम्पनीमा लामो समय नबस्ने त्यो बेटर हुन्छ भन्ने सुझाव हो। नमस्कार सर, भोल्युम सहितको ब्रेकआउट कसरी हेर्ने होला? भोल्युम सहितको ब्रेकआउट भनेको अब रेसिस्टेन्स तपाईँलाई थाहा भइहाल्यो होइन, जस्तो कुनै छ भोल्युम सहितको रुरुले कुन दिन भोल्युम सहित ब्रेकआउट दिएको थियो होला हेर्नुहोस्। अब रेसिस्टेन्स एरिया ठ्याक्कै यहाँ बन्यो 818को रेसिस्टेन्स, त्यही दिन भोल्युम सहित ब्रेकआउट दिएको छ। यो भोल्युम यहीँ देखिन्छ, रेसिस्टेन्स यहीँ देखिन्छ। अब योभन्दा माथि क्लोजिङ दियो भने के भन्ने त्यसलाई? भोल्युम सहितको ब्रेकआउट भन्ने। त्यसपछि अर्को दिनमा रिटेस्ट गर्न त्यो सपोर्टमा आयो, फेरि बढ्यो होइन, अब रेसिस्टेन्स एरियामा पुगेको छ। अब फेरि भोल्युम सहित 895लाई ब्रेकआउट दिन्छ भने योभन्दा माथि क्लोज हुँदाखेरि भोल्युम पनि राम्रो आउनु पर्यो र क्यान्डल पनि माथि क्लोजिङ दिनु पर्यो, त्यसरी फाइन्ड आउट हुन्छ है। नबिलको हेरिदिनुहोस् भन्नुहुन्छ। नबिल ब्याङ्क अलिकति सुस्ताएका छन् मित्र, फेरि पनि है, ब्याङ्कहरू फेरि पनि सुस्ताएका छन्। यो फेरि सुस्ताएको छ, 600सम्म आउने सम्भावना बढेर गएको छ है।
अब इन्भेस्टमेन्टको लागि ठिकै छ, 14%को डिभिडेन्ड क्यापासिटी छ। कम्पनीको रिपोर्ट सुधार हुँदै गइरहेको छ। एनपिएल एउटा वाञ्छित सीमाभित्र छ। कम्पनी फन्डामेन्टल राम्रो र रेपुटेसनको हिसाबले पनि राम्रो कम्पनी हो। तपाईँले यो लेभल बढीमा 580सम्म झर्छ भन्ने लाग्छ, होइन भने 600मा सपोर्ट छ। अब यसलाई बाईको लागि के भने तपाईँले यो लेभल भनौँ न 637लाई भोल्युम ब्रेक आउट हुन दिनुहोस्, के भने चाहिँ 600देखि 560सम्म झर्न दिनुहोस्। शुभ बिहानी सर भन्नुहुन्छ, नमस्कार शुभ बिहानी। सेयर किनेको कति दिनमा मेरो सेयरमा आउँछ? 3 डेज है, 3 दिनमा आउनुपर्छ। केबिएसएच डब्लुएसिसी 2100 नेक्स्ट टार्गेट भन्नुहुन्छ। अब यस्तो स्टकमा चाहिँ हाइली अलर्ट हुनुहोस्। म चाहिँ यस्तो स्टकमा धेरै बस्नुको लागि नयाँ लगानीकर्तालाई चाहिँ भन्दिनँ। विथ भोल्युम इन्क्रिज चाहिँ छ, सर्किट लागेको छ अस्तिको दिनमा लास्ट आवरमा सर्किट लागेको हो, भोल्युम सहित बढेको छ बढ्न चाहिँ। अब कहाँनिरबाट रेड क्यान्डल बन्छ तपाईँ निस्किने हो है। केबिएसएचमा रेड क्यान्डल बन्यो कि निस्कियो। एचएलमा 560 70सम्मको टार्गेट राखेर हिँडेको छु सर भन्नुभएको छ। एचएचएल हिमालयन हाइड्रो पावर हो क्यारे होइन, हिमालयन हाइड्रो पावर अहिले अलिकति सुस्ताइरहेको छ। तपाईँ 500 जतिको टार्गेट भन्नुहुन्छ, अब पुग्न चाहिँ सुनर लेटर पुग्ला, तर तपाईँले त्यसरी टक्क बस्नुहुन्छ भने चाहिँ अलिकति फन्डामेन्टली सपोर्ट गरेको कम्पनी चुज गर्ने कि भन्ने मेरो सुझाव रहन्छ। यसको 25को 7 12मा लकिङ खुल्ने हो, 19,68,000 किता छ। अलिकति फन्डामेन्टली सपोर्ट गरेको कम्पनीतिर त्यो टार्गेट लिएर बस्दा बेटर नै हो। यसमा चाहिँ अलिकति फन्डामेन्टल कमजोरी देख्छु म चाहिँ होइन। नेटवर्क कति छ यसको? 72 छ। इभन तपाईँले भनेको मूल्यमा यो बुल बजार नपुग्ने भन्ने चाहिँ हुँदैन, सामान्य करेक्सन त फेरि जान्छ। 399मा आउने 380सम्म बढीमा झर्ला, अब झऱ्यो भने चाहिँ त्यता आयो भने चाहिँ थप्न पनि मिल्छ हजुरले। त्यसै गरी एकेजेसिएल सर भन्नुहुन्छ, अहिलेलाई एकेजेसिएल बाईको लागि वेट गरौँ। शुभ बिहानी सर भन्नुहुन्छ, नमस्कार शुभ बिहानी। जिबिएलबिएस के गर्ने होला भन्नुहुन्छ। जिबिएलबिएसको कुरा हामीले गऱ्यौँ होइन कि गरेनौँ? जिबिएलबिएस ए गरिएन। ग्रामीण विकास लघुवित्तको रिपोर्ट पनि कुरौँ होइन, पहिलो कुरा त नयाँ बाईको लागि हो भने थर्ड क्वार्टरसम्म त राम्रै छ। यसको 15%को डिभिडेन्ड क्यापासिटी हो। विगतमा कहिले पनि लाभांश दिएको कम्पनी चाहिँ होइन, भनेको हिस्ट्री राम्रो चाहिँ छैन। फेरि यो कम्पनीको धेरै सोध्नुहुन्छ यतिको फन्डामेन्टल भएको किन सस्तो छ भनेर, त्यही हो, विगतमा यसले दिएको छैन, अहिले पनि दिन्छ कि दिँदैन भरोसा छैन। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ let's see, राम्रो आयो भनेपछि तपाईँले बाईको लागि पनि हेर्न मिल्छ। करेक्सन आउँछ, रिपोर्ट नराम्रो आयो भने सिधै 811मा झर्छ फेरि है। त्यस कारणले पनि यो सेक्टर विक बनेको बेलामा यस्तो रिपोर्टको मुखमा गएर झ्याप्प किन्ने होइन कि रिपोर्ट कुर्ने हो भन्ने चाहिँ मेरो सुझाव हो। एकेपिएलको बारेमा भन्नुहुन्छ, एकेपिएल मैले बेटर नै मानेको छु। यो लेभलका कम्पनी अलिक माथि पुगे, विथ भोल्युम पछिल्लो समय इन्क्रिज छ, 242को पहिलो रेसिस्टेन्स पनि छ। I think यसपटक तोड्छ, 270देखि 300को टार्गेट्सले हिट गर्नेवाला छ। करेक्सन आउँछ भने पनि त्यो थप्ने किन्ने मौका हुन्छ, त्यो आउने लेभल भनेको 220 बढीमा है। तर मैले चाहिँ अब करेक्सन होइन बढोत्तरी नै आउने सम्भावना अधिक देखेको छु। युएनएचएल सेल टार्गेट भन्नुभएको छ, युएनएचएल अरे यो स्टकको नामै मिलेन हजुरले के भन्नुभएको है, तपाईँ रङ स्टक रङ भयो कि तपाईँ टाइप गर्दा मिस्टेक भयो होला बिबिसाजी है। पिएससिएल लिएँ 421मा कस्तो होला? पिएससिएल ओके छ है, पिएससिएल फेरि पनि करेक्सन दिएर बढ्न थालेको छ, ओके छ, 400को नजिक आएर फर्किएको हो, 400तिर फेरि आउँछ भने बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। पहिलो टार्गेट 490को बन्छ, इपिएस 8, वितरण मुनाफा 8 र 99 नेटवर्क छ। मैले यसलाई जहिले पनि एसएमजेसीसँग तुलना गर्छु, यो कहाँ पुग्यो? 629 पुगिसक्यो एसएमजेसी। अब पिएससिएलको पालो छ फेरि पनि है, फेरि पनि यसको पालो छ। यो पनि लगभग 500 त पुग्नु पर्यो होइन, अथवा सोभन्दा माथि पनि पुग्नु पर्यो। यतिको फन्डामेन्टल भएको कम्पनी तत्काल लकिङ खुल्ने पनि होइन। सो यसलाई वाचमा राख्न सक्नुहुन्छ, यो वाच लिस्ट भयो तपाईँलाई फन्डामेन्टल राम्रोबाट अलिक सस्तोमा यो छ। त्यसै गरी आरएचपिएल एसएससिएलको सेल टार्गेट, अब यिनीहरूमा केही राम्रो देखिएको छ है, एकपछि अर्को गर्दै कम्पनीहरू सुस्ताएर बसेका कम्पनी खोज्दै खेलाडीहरूले चलाइदिएको देखिन्छ। आरएचपिएल पहिलो टार्गेट हिट भएको छ 445। Let's see what happens, यसलाई ब्रेकआउट दिन्छ या करेक्सन सुरु हुन्छ। I think एकपटक त्यहाँबाट ठोकिएर तल आइसक्यो, करेक्सन सकियो, अब यसले ब्रेकआउट दिने चान्स अधिक देख्छु मैले चाहिँ।
यसको टार्गेट चाहिँ झन्डै झन्डै 500 वा सोभन्दा माथि पनि हुनसक्छ, किनभने पछिल्लो समयको भोल्युम हेर्दाखेरि चाहिँ डर लाग्दै तरिकाले आइरहेको छ। यसमा बिग मनीले आँखा लगाएको हो भन्ने लाग्छ मलाई चाहिँ है। एसजेसिएल पनि 400 पुगेको छ। यो पनि तपाईँको दाजुभाइ हुन् कि यिनीहरू जस्तै उस्तै उस्तै कम्पनीहरू हुन्। अझै एसजेसिएल किन्ने अवसर नै हो भन्ने लाग्छ मलाई। यिनीहरू पनि 500को यात्रा हो भन्ने लागेको छ। नमस्कार, केपिसिएलको हेरिदिनुहोस्, मैले हेरिसकेँ, राम्रै छ कम्पनी, लिन मिल्छ अझै पनि, र यसको बारेमा अघि भनी पनि सकेँ। एमकेएचएल 590 र बिएनएससी 640मा लिएको छु, टार्गेट स्टप लस कति राख्दा होला? मैले चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, मैले चाहिँ फेरि मैले जस्तै गर्नुहोस् भनेको होइन, मैले चाहिँ यो जुन 1800बाट बुलिस यात्रा सुरु भयो नि, मैले कुनै पनि कम्पनीमा स्टप लस गरेको छैन है। मैले कुनै पनि कम्पनीमा स्टप लस गरेको छैन, तल आयो भने थपिदिएको छु। जस्तो फन्डामेन्टल कमजोर भए पनि राम्रो भए पनि तल आउँदा थप्ने, बरु त्यत्तिकै छोडिदिने। अब फेरि यस्तो हुन्छ, क्यास एक्स्ट्रा भएन भने चाहिँ त्यो स्टप लस पनि गर्नुपर्छ, नगर्नुहोस् चाहिँ भन्न खोजेको होइन। त बुल मार्केटमा के हुन्छ, पुल ब्याक भएर फेरि फर्किने हो अक्सर कम्पनीहरू। र टुप्पोतिर त्यो भनिरहँदा मैले एकदम अत्याधिक बढेका कम्पनीमा हातै हालेको छैन, यो पनि फेरि तपाईँहरूलाई भन्नुपर्छ है। जस्तो कुनै कम्पनी धेरै बढेको छ नि, जस्तो मैले एनएफएसको इक्जाम्पल दिउँ, मैले यो कम्पनीमा कहिले हात हालिनँ, हाल्दिनँ पनि फेरि है। जतिसुकै बढोस् मलाई त्यससँग सरोकार पनि हुँदैन, त्यस्तो खालको कम्पनीहरूमा म जाँदिनँ। जानै पऱ्यो भने पनि तल्लै भएको कम्पनी जस्तो एसएफसिएलमा जान सक्छु होइन, जिएफएलमै जान सक्छु बरु, अब करेक्सन भएर बसेको होइन। मैले भन्न खोजेको कुनै पनि सेक्टरको अत्याधिक बढेको कम्पनीमा जाँदिनँ र प्रायः जसो स्टप लस गर्नु परेको पनि छैन। सो तपाईँलाई एमकेएचएल र बिएनएससीको कुरा गर्नुभएको छ। एमकेएचएल पनि करेक्सन दिएर बसेछ। अब यसले यस्तो हुन्छ, 550 मुनि भोल्युम चाहिँ जान थाल्यो भने स्टप लस हुनसक्छ है, टार्गेट 633को बन्छ। अनि बिएनएचसी भन्नुभएको छ, बिएनएचसीको चाहिँ यसको लकिङ पिरियड नजिक आउँदैछ मित्र। यसमा चाहिँ तपाईँ एउटा स्विङबाट जसरी पनि निस्किने हो है। 10 महिना 8 तारिकमा यसको लकिङ खुल्छ, यसबाट चाहिँ निस्किने हो जसरी पनि है। सरी सर, गुडविलको एपिएस छ त भन्नुहुन्छ। हजुर छ, मैले केही रङ भनेको थिएँ भने त्यो मिस्टेक हुनसक्छ। जिएफसिएल होइन, अघि भर्खरै हेरियो क्यारे हामीले, जिएफसिएलको इपिएस छ यसमा अब यो रङ छैन भने छ, रिपोर्ट पनि हेरेर तपाईँ चेक गरेर क्रस भेरिफाई गर्न सक्नुहुन्छ। जिसिएल 592को बाई छ, बेच्ने कि नाइ भन्नुहुन्छ, अहिले होल्ड गर्ने। शुभ प्रभात, तपाईँसँग सँगै ट्रेड गर्न मन छ, ओके welcome छ। फेसबुकमा आउनुहोस्, इन्ट्रेस्टेड लेख्नुहोस्, हाम्रो सर्भिसको बारेमा जानकारी गराइदिन्छु। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सकि नै हाल्छौँ। एचआरएल बुलमा कतिसम्म पुग्छ भन्नुभएको छ। मैले 1500 भने आज हो र है, तपाईँलाई बुलमा यो 1500 भनेको आज हो र हजुरलाई मैले 500 600बाट तल लागेपछि यसमा यति धेरै बाई भनेको थिएँ कि मेरो पुरानो भिडियोहरू हेर्नुहोस्, त्यसमा कतिले गाली पनि गर्नुभएको छ मलाई, तर मैले अब यसले बटम हान्दैछ भन्ने आकलन गरेर जब 600बाट तल गएको थियो त्यो एकदम किन्ने अवसर नै थियो भन्ने लागेको थियो। त्यो मुनि किनेको जो कोहीलाई आज झन्डै डबल फाइदा भएको छ। र अब बुलमा 1500 पुग्छ भनेर आज भोलि नै किन्ने भन्दिनँ, अब चाहिँ अलर्ट पनि हुनुपर्छ, सिधा बढेको छ, करेक्सनमा लिने हो अब लिँदाखेरि भन्ने चाहिँ मलाई लाग्छ है सर। बुलमा एएचपिसीले कति टार्गेट हिट गर्ला भन्नुभएको छ तपाईँको विचारमा भन्नुहुन्छ। एएचपिसी 252 रेसिस्टेन्स एरियामा पुग्यो है। अब यसलाई ब्रेकआउट दिन्छ कि दिँदैन त्यो महत्त्वपूर्ण हुन्छ। ब्रेकआउट दिएन भने करेक्सन 220सम्म अधिकमा, अनि बुलमा पुग्ने ठाउँ भनेको लगभग 400-500 को लेभल, 400 चाहिँ कमसेकम पुग्नुपर्ने हो। यो 164मा किनेकोले कति गुणा कमाउनुहुन्छ आफै। 360 चाहिँ मैले लगभग सोलिड नै देख्छु, त्यसभन्दा माथि चाहिँ सिचुएसन हेरेर भनौँला। पुरानो हाई चाहिँ अक्सर कम्पनीहरू पुग्छन् कि, तर यो चाहिँ हाइड्रोको केसमा लागू नहुन पनि सक्छ। कारण के हो त भन्दा यो मूल्यमा पुग्दा यसको लकिङ खुलेको थिएन नि त होइन, अहिले लकिङ खुलेर सप्लाई बढेको छ, त्यो मानेमा नपुग्न पनि सक्छ भनेको कि पुरानो हाईसम्म हाइड्रोहरू चाहिँ। डेभलपमेन्ट ब्याङ्कले मुभ लिन सकिरहेको छैन किन होला? विकास ब्याङ्क अहिले पनि फेरि सुस्ताएको छ, विकास ब्याङ्कमा सप्लाई बेसी छ, सबै हाम्रोमा चाहिँ अहिले मार्केटमा ट्रेडरहरू हाबी छन्। यस्तो राम्रो राम्रो फन्डामेन्टल भएको कम्पनीहरू पनि करेक्सन दिएको छ, अचम्मै छ होइन। 10% 15% क्षमता भएकाहरू पनि 300-400मा फाल पाइएको छ। एडिबिएलको 17%को क्षमता देखियो तर पनि बढ्न सकेन, 375मै बसिरहेको छ। मैले एक दिन त सर्किट लाग्छ होला भन्ने आकलन गरेको थिएँ, त्यो भएन। अरू सेक्टरको यतिको रिपोर्ट आओस् त के हुन्छ। यसैको पनि अब यही सेक्टरमा पनि यसको सप्लाई चाहिँ 15-20 लाख किता भएको भए त आज यो त 2250मा हुन्थ्यो त, त्यसमा त डाउट छैन। तर सप्लाई भन्ने कुराले पनि बजारमा त्यति इफेक्ट चाहिँ गर्छ है। यो सप्लाई बेसी छ विकास के अरे सरी कमर्सियल ब्याङ्कमा, अन्ततिर जान्छन्, ट्रेड गर्छन्, प्रफिट निकालेर कमर्सियल ब्याङ्कतिर लगानी गर्छन् जस्तो लाग्छ मलाई चाहिँ लगानी गर्दाले। राधीको कुरा भयो, एसएचपिसीको भइहाल्यो, सेल गर्ने बेला भयो भनी नै हालेँ मैले। एचइआई 738मा बाई गरेको भन्नुभएको छ। यो चाहिँ अब मजाले होल्ड गर्नुहोस् है। नन लाइफहरू बढ्न बाँकी नै छ, 735मा छ, 700को नजिक आए थप्नुहोस्, राख्नुहोस्, नआत्तिकन बस्नुहोस्, राम्रै हुन्छ। अब कस्ता कस्ता कम्पनी कहाँ पुगिसके, यस्तो फन्डामेन्टल राम्रो भएका नन लाइफ लाइफहरू चाहिँ 400 500 600मा हल्लिरहेका छन्, यिनीहरूको पनि पालो आउँछ साथीहरू, आत्तिनु चाहिँ हुँदैन है। अब हिजो एचआरएल 550-60तिर हुँदाखेरि कहिल्यै बढ्दैन जस्तो लाग्थ्यो होइन, बढ्यो नि त। जिसिआइएलहरू हिजो अस्तिसम्म के भन्छ कौडीको भाउमा उपलब्ध थियो, अब मलाई लाग्छ आइतबारदेखि लुछालुछ पनि हुनसक्छ, तानातान हुनसक्छ। सो यस्तो यो तरिकाले चाहिँ स्ट्राटेजी चेन्ज गर्दै जानुपर्छ। एसपिएचएल भन्नुभएको छ, एसपिएल एसपिएचएल, एसपिएलको करेक्सन चलिरहेको छ, अहिले नइन्ट्री गर्नुहोस्। त्यसपछि एसपिएचएलमा पनि करेक्सन आउने चान्स छ, अझै एक दुई दिन वेट गर्नुहोस्। एनटिसी र सिआइटी के गर्ने होला सर भन्नुहुन्छ। यो त लङ टर्मको लागि हो भने त होल्ड गर्ने हो। एनटिसी 800मा बाईको लागि रिकमेन्ड गरेको हो, 1064 पुगिसक्यो, राम्रै भएको छ। अब रेसिस्टेन्स चाहिँ एकपटक प्रफिट बुक गर्दा पनि भयो, सेलिङ चाहिँ आएको छ। सिआइटीमा पनि केही सेलिङ देखियो, रेसिस्टेन्स एरिया फर्स्ट टच गरेको छ, तर बटमबाट अलिक कम बढेको मध्येको कम्पनी हो भन्न चाहिँ चाहेँ मैले यसलाई है। अझै पनि यो लेभलबाट बुलमा डबल हुने ठाउँ चाहिँ छ यसमा, त्यति नै भने मैले यसमा। अब लङ टर्मवालाहरूले चाहिँ होल्ड नै गरिराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। एसपिएल रावा र होल्ड, एसपिएलको कुरा भयो, हाम्रो रावाको कुरा गरौँ। रावा लो क्याप कम्पनी हो, अहिले राम्रो बढिसकेपछि केही करेक्सनको सिम्टम्स छ, 640देखि 600को नजिकसम्म आउन सक्छ। बाईको लागि हो भने वेट गर्नुहोस् एक दुई दिन। यो डिभिडेन्ड दिँदा फेस भ्यालुको पर्सेन्ट दिने हो कि बुक भ्यालुको भन्नुहुन्छ? बुक भ्यालुको हो नि, ए सरी माफ गर्नु होला है, फेस भ्यालुको हो, कस्तो चिप्लेछ। 100 रुपियाँ फेस भ्यालुको आधारमा दिने हो है क्यास दिँदाखेरि चाहिँ। बुक भ्यालुको आधारमा दिने हुन्थ्यो भने त आज बुक भ्यालु बढी भएका कम्पनी माथि माथि हुन्थ्यो होइन, छन त माथि छन्, त्यही पनि अझ राम्रो हुन्थ्यो। सर बिडिसी हजुरले भनिदिएकै 355देखि किने 470 71सम्म किनेर 1100 किता भएको छ, कतिको टार्गेट भन्नुभएको छ। बिडिसीमा मैले यही लेभलको कम्पनी 600तिर पुगेको देखेको छु, मैले त त्यो लेभल पुग्छ अब भन्ने सोचिरहेको छु है। एभ्री करेक्सनमा बाई थप गर्दा हुन्छ भन्ने लाग्छ। अस्ति पनि 450को नजिकतिर किन्ने मौका दिएको थियो, यस्तो मौका आउँछ भने नबिर्सिँदा हुन्छ। 491लाई विथ भोल्युम ब्रेकआउट दियो भने यसमा र्याली सुरु हुन्छ, नयाँ र्याली है, नयाँ हाईको लागि। प्रभु खत्तम भन्नुहुन्छ, खत्तम त होइन होला हो। सर हजुर युएनएचपिएल 307को बाइङ छ, के गर्ने भन्नुहुन्छ। युएनएचपिएल बढ्न बाँकी छ है। युएनएचपिएल एउटा यस्तो कम्पनी हो जो कम बढेको छ र बढ्न बाँकी छ, सप्लाई कम भइकन पनि है। सप्लाई यसको 75 लाख किता मात्रै छ, इपिएस 2 छ, नेटवर्थ 97 छ, सप्लाई पनि कम छ, त्यो हिसाबमा चाहिँ बढ्न बाँकी छ। 400 जतिको टार्गेट बन्छ। यो जब जब 200 300 भन्दा तल आउँछ अकुमुलेसन गर्दै राख्नुहोस्, गर्दै राख्नुहोस् है। बढ्न थालेपछि त बढी नै हाल्यो, नबढुन्जेल हो, यो वाच लिस्टको रूपमा सम्झिनुहोस्। जब जब 300 भन्दा तल आउँछ हेरेर 270 बढी आउने ठाउँ हो, आउँछ नै भन्ने चाहिँ छैन, बढीमा त्यो आउला। यो लेभलमा थुपार्दै जानुहोस्, एक दिन ब्रेकआउट हुन्छ अनि मजा लिन सकिन्छ। मैले चाहिँ यो त्यो हिसाबमा बुझेको छु, कम बढेको छ। एसएनएलआईको बोनस आएन किन होला, टाइम लाग्छ, आउँछ अब चाहिँ। एचडिएचपिसी कतिसम्म माथि जान्छ भन्नुहुन्छ, सबैभन्दा सस्तो हो क्यारे है, सबैभन्दा सस्तो छ। 200को टार्गेट हिट पनि देखिन्छ। अहिले थोरै सेलिङ चाहिँ आएको छ यसमा, केही समय सेलिङ आउने नै देखियो। करेक्सन 170तिर आउन सक्छ, त्यो लेभलमा रिएड गर्नुभयो हुन्छ। बाइकको लागि पनि त्यही लेभल हेर्नुभयो हुन्छ। के भने चाहिँ ब्रेकआउट गर्नुहोस्, 200लाई विथ भोल्युम ब्रेकआउट हुन दिनुहोस्।
सालीको के गर्ने भन्नुभएको छ? SALICO, सालीको राम्रै बढेको रहेछ होइन। 875को रेसिस्टेन्सबाट रियाक्सन देखियो, करेक्सन हुनसक्छ 800सम्म। यही सेक्टरको पनि अलि सस्तोमा जान पनि सक्नुभयो तपाईँ बेचेर, नत्र त्यस्तो डराउनु पर्ने कम्पनी छैन। इपिएस 24 छ, 239को नेटवर्थ छ, राम्रो कम्पनी छ, लङ टर्मको लागि त होल्ड पनि गरिराख्न सकियो। कति राम्रो प्यासेन्स हजुर सबैको क्वेसनको रिप्लाई दिनुहुन्छ। Excellent lots of graduate sir भन्नुभएको छ, धन्यवाद सर यो कमेन्ट एन्ड मोटिभेसनको लागि। I am grateful at you sir. TBCL 539मा by गरेको के गर्ने भन्नुभएको छ। टिबिसिएल अहिले मोमेन्टम कमजोर भएको छ, डिस्ट्रिब्युसन देखिएको छ। 539मा किनेको तपाईँ यसमा चाहिँ 522, 518 भन्दा तल विथ भोल्युम लाग्यो भने चाहिँ स्टप लस पनि हिट हुन्छ। यति कुरा चाहिँ भने फन्डामेन्टल खासै राम्रो छैन। यसको उत्पादन सुरु हुँदैछ अरे भन्ने चाहिँ सुनेको थिएँ, त्यही पनि तपाईँले कम्पनीको वेबसाइटमा गएर थप एनालाइसिस गरेर तपाईँले डिसिजन लिन सक्नुहुन्छ। हिजो त 36 किता सल्टाइदिएँ नि म त एचआरएल। अब एनिवे ठिकै छ, जे भयो राम्रो भयो, पास्टलाई फर्गेट गर्नुहोस्, नयाँ सोच्नुहोस्। सरले एलइसीको बारेमा भन्नुभएको छ। एलइसीको कुरा गर्दा एलइसी 239 40 भनेपछि 256सम्म जान सक्ने देखियो। करेक्सन डिस्ट्रिब्युसन लगभग सकिएकै जस्तो छ, माथि हुँदाहुँदै डिस्ट्रिब्युसन भयो तर मूल्य घटेन भनेपछि यतै यतै सकिएर फेरि यो माथिल्लो यात्रातिर आउन सक्ने सम्भावना बढ्यो। 220को नियरमा आयो भने एड गर्नुभयो हुन्छ। सर एसएमएफबिएस यो रङ भयो कि है, एसएमएफबिएस ए स्वाभिमान लघुवित्त भन्ने रहेछ, रङ भयो। 4,68,000 किता मात्रै सप्लाई भएको। फन्डामेन्टल राम्रो छैन, ट्रेडको लागि हो। माइक्रोको मुभ फेरि फर्किन थाल्यो भने इन्ट्री गर्नुभयो हुन्छ है, सर्ट टर्म ट्रेडको लागि। कुनैमा मर्जर जाँदैछ कि गएको छ कि भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्ने हो। अरू चाहिँ अब ट्रेडको लागि ठिकै छ। स्वाभिमान लघुवित्त फन्डामेन्टल चाहिँ खासै राम्रो नभएको जानकारी गराएँ। HDHPC and Prabhu for long term कस्तो होला? एचडिएचपिसी लङ टर्मको लागि हुँदैन, प्रभु ओके छ। अरू कुनै सजेसन जुन कि अन्डर 300 छन् र त्यो लङ टर्ममा डिभिडेन्ड र सेयर भ्यालु बढ्ने एनी सेक्टर भन्नुहुन्छ। प्रभु तपाईँको चोइस ठिक छ, एचडिएचपिसी लङ टर्मको लागि हुँदैन, ट्रेड गर्ने स्टक हो। अरू त अब थुप्रै स्टकहरू त मैले दिइरहेकै छु त होइन वाच लिस्टको रूपमा। अब विकास ब्याङ्कबाट मैले केएसबिबिएल राम्रो क्षमता भएको देख्छु, जिबिबिएल राम्रो छ होइन। त्यसपछि गएर तपाईँको दुईवटा दिएँ, अनि तपाईँको सानिमा ब्याङ्क कमर्सियल ब्याङ्कबाट लाभांशको कुरा गर्नुभयो, त्यही भएर दिन सक्ने क्षमता भएका राम्रो क्षमता भएको सानिमा छ होइन। अनि एसबिआई चाहिँ अलिकति महँगो छ, यसको पनि सानिमाको जति नै क्षमता हो तर अलिकति महँगो भयो, 400 पुगिसक्यो। सानिमा ठिक हुन्छ लाभांशको लागि, कमर्सियल ब्याङ्कबाट सस्तोमा राम्रो। त्यसपछि तपाईँको माइक्रो फाइनेन्सबाट रिपोर्ट चाहिँ आउन दिनु सबैको है। त्यही पनि यो एएलबिएसएल थर्ड क्वार्टरकै कायम रह्यो भने पनि राम्रो देखिएको छ, 19को क्षमता छ, 15% इजिली दिन्छ, मूल्य पनि खासै माथि छैन। यत्तिकै सस्तो खालको कम्पनीहरूमा तपाईँ हेर्ने हो। तपाईँको आरएसडिसीको पनि क्षमता 10 जतिको आयो, मेरोको क्षमता राम्रै आयो है, लगभग 12 जतिको क्षमता, 14कै क्षमता आयो होइन। करेक्सन मेरो माइक्रो फाइनेन्स करेक्सनमा छ, अलि करेक्सन हुन्छ भने 800को नियर आयो भने बाईको लागि हेर्न सकिन्छ। गुड न्युजमा बेचेको जस्तो देखियो यसमा चाहिँ। लगायतका कम्पनी थुप्रै छ, लामो क्षमता बढी भएका। तपाईँ कम्पाउन्डिङ कुरा गर्नुभयो, त्यो भएर मैले यस्ता कम्पनीको नाम लिएँ है त। सर सिक्लेस 900मा किनेको लसमै छ के? सिक्लेस जस्तो कम्पनी 900मा गएर किन्ने हो त? है, धेरै सर्वाधिक बढ्यो, यस्तो बढेकोमा माथि जाने होइन भन्ने सुझाव रहन्छ कि मेरो। के देखेर हजुरले त्यहाँ गएर किन्नुभयो? म्यानिपुलेसन भइरहेछ भन्ने त बुझ्नु पऱ्यो होइन। करेक्सन छ 787, तपाईँले अब चाहिँ थप्नको लागि 700 यहाँबाट बढ्यो भने तपाईँको मूल्यमा इजिली पुगिहाल्छ, त्यही भएर एभरेज गर्नु परेन। यसलाई ब्रेकडाउन दिन्छ 773लाई ब्रेकडाउन भएर 679मा आउँछ भने तपाईँले थप्नु होला, जति किता छ त्यसको डबल। सर मैले 10 लाखको एसएलआई, आइजिआई, एमएफआइएल, एमएन र टिआरएच किनेको छ, अस्ति थर्सडेमा किनेको थियो, अहिले लस हल्का, अब के गर्दा ठिक हुन्छ? अब एसएलआई, आइजिआई, एमएफआइएल, एमएन नआत्तिनुहोस्, रिकभर हुन्छ।
You are my inspiration sir, तपाईँले मार्केट गर्दा पनि सधैँ मोटिभेट गरिराख्नुभयो र सधैँ सही डाइरेक्सन दिनुभयो, तपाईँ एकदम ग्रेट हुनुहुन्छ सर भन्नुहुन्छ। Thank you so much for the comment and motivation. Sir Nifra sell target भन्नुभएको छ। निफ्रामा अझै पनि एनर्जी सकिएको छैन है, निफ्रामा अझै पनि एनर्जी सकिएको छैन। 315 को रेसिस्टेन्स हो, त्यहाँ तपाईँले करेक्सन पाउन सक्नुहुन्छ र 280 देखि 260 को लेभलसम्म झर्न सक्छ। त्यो रिएड जोन हुनेछ है, त्यो रिएड गर्ने मौका हुनेछ। र 315लाई विथ भोल्युम ब्रेकआउट दियो भने पनि तपाईँ रिएड गर्नुभयो हुन्छ 400 जतिको टार्गेट लिएर है। निफ्रामा दुईवटा कन्डिसनमा इन्ट्री गर्न सक्छौँ हामी, कि करेक्सनमा कि ब्रेकआउटमा। राधीको कुरा गऱ्यौँ, निफ्राको लङ टर्म 500, निफ्राको टार्गेट कमसेकम 500। सर यो केबिएलबाट यस्तै प्राइसको कुन स्टकमा सिप हुँदा छिटो प्रफिट हुनसक्छ भन्छ। केबिएल सुस्ताएको छ फेरि पनि है, केबिएल फेरि पनि सुस्ताइदिएको छ। 233सम्म पुगेको कम्पनी अहिले 206मा आइपुग्यो। अब सस्तो कम्पनी हो यो, अब 196 त सपोर्ट नै हो। तपाईँ अब हाइड्रोमै जानुहुन्छ भने यसकै लेभलको एनएचपिसी छ, यो पनि त्यति बढेको त छैन, तर 207लाई विथ भोल्युम ब्रेकआउट दियो भने चाहिँ यसले त्यसले भन्दा छिटो रिटर्न दिन्छ कि ट्रेडमा भन्ने चाहिँ लाग्छ मलाई है। ट्रेड गर्नको लागि यता लाग्ने कि भन्ने सुझाव मात्रै हो। सस्तो छ, तपाईँकै मूल्यको भनेर भने है। अरू जोखिम लिनुहुन्छ भने त थुप्रै कम्पनीहरू मैले वाट्सएपमा दिइरहेकै हुन्छु होइन। एमइएचएल हेर्न सक्नुहुन्छ ट्रेडको लागि। अनि एमकेएससी त अस्ति बढ्यो मैले भनिरहेको थिएँ, अब एमइएचएल बाँकी छ। एमकेएससी पनि 500 जतिको टार्गेट हो, अब चाहिँ ब्रेकआउट दिएर रिटेस्टको लागि आएर पनि फर्किएको छ। अनि अरू एउटा एकदम हाई रिस्क फास्ट गेममा बिएसपिएल भनिरहेको छु, बढेपछि बढी नै हाल्यो, नबढ्दै किन्ने हो, 700को लेभलमा किन्ने हो। 767 पहिलो टार्गेट र ब्रेकआउट पछि यसले 800देखि 900को टार्गेट हिट गर्छ भन्ने लाग्छ मलाई। अनि एएचएल फेरि करेक्सन दिएर बसेको छ 690, 600को नियरमा आयो भने हेर्नु होला यसलाई पनि। अनि अर्को चाहिँ के छ अब यस्तो खालको बिडिसी छँदैछ, मैले पटक पटक भनिरहेको छु। डोल्टी फेरि उडिसक्यो होइन, अब बिडिसी बाँकी छ। हेर्नुहोस् 531मा डोल्टी पुग्यो भने चाहिँ यत्तिकै कम्पनी बिडिसी छ, यसलाई पनि तपाईँले हेर्नुहोस् यसलाई है। अब यसको पालो छ, लगायतका कम्पनी सर्ट टर्मको लागि पनि छ है। नमस्ते सर, हजुर आज मार्केट बन्द हुने समय करिब 2:58 बजेसम्म केबिएसएच 2280मा चलिरहेको थियो। मैले सेल पनि गरेँ, पछि 2% होइन एकैचोटि सर्किट हानेर 2726मा आएर बन्द भयो। यसरी एकैचोटि 10% बढ्छ, प्लिज बढ्छ, एकदम कम किता छ, बढ्छ यसमा, यस्तो हुन्छ नि, म्यानिपुलेसन भन्छ यसलाई चाहिँ है। नमस्कार दाजु, आरएलएफएल को एनालाइसिस भन्नुभएको छ। आरएलएफएल 564 अल टाइम हाईमा पुग्यो क्यारे, यो पनि अलि बाँकी रहेछ, 766 रहेछ। अलि सस्तो मध्ये नै पर्छ यो, तपाईँ आत्तिनु नपर्ला है, फाइनेन्समा आत्तिनु पर्दैन। 520तिर आयो भने रिएड गर्नु होला है। टुप्पोमा पुगेको भन्दा यसमा बढी सेभ हुनुहुन्छ तपाईँ। सर मसँग एएलबिएसएल छ अनि यसलाई एसएमबीमा सिफ्ट गर्ने सोचेको छु, त्यसो गर्नु नपर्ला, दुवै कम्पनी राम्रा छन् आफ्नो ठाउँमा, एउटा महँगोमा राम्रो छ, एउटा सस्तोमा राम्रो छ। मैले एएलबिएसएल नै होल्ड गर्ने सुझाव दिन्छु। के गर्ने होला सिफ्ट हुने तिहारसम्मको लागि सोचेको छु, कुन राम्रो होला? एएलबिएसएल नै ठिक होला है। रिपोर्ट नराम्रो आयो भने बल्ल तपाईँ हामीले सोचौँला, नत्र ठिक छ। जिएसएल सोनाको बाई एनएसको कुरा भइसक्यो, एसएनएल र सेयरको कुरा भइसक्यो, शिवश्रीको बाई शिवश्री बुलसम्म राख्ने भन्दा पनि राइटको कुरा छ 1:1 होइन, र 1:1 को राइट सेयरको कुरा भएको यतिको सस्तो कम्पनी छैन अरू, यही नै हो। त्यस कारणले पनि किनिराख्नुहोस् अलिकति पोजिसनमा, केही समय राम्रो स्विङ जान सक्छ। जस्तो तपाईँले हेर्नुभयो भने एकेजेसिएलको राइट सेयर पचाइदिनु भयो नि त तपाईँले होइन, तल किन्नेहरूले ठ्याक्कै राइट डाइजेस्ट गर्नुभयो, त्यस्तो हुनसक्छ। एसबिडिएल किन्दा कस्तो होला भन्नु, 321 अहिले वेट गर्नुहोस् है, थोरै सेलिङ आइरहेको छ, 300 280सम्म झर्न सक्छ, वेट गर्नुहोस्। न्यादी बाइसेलको कुरा भइसक्यो, जिएलबिएसको कुरा भयो, जिएमएफबिएसको बारेमा भन्नुभयो। जिएमएफबिएस गणपति राम्रै घट्यो क्यारे है, त्यही भएर धेरै बढिसकेको कम्पनीमा फन्डामेन्टल कमजोर भएकोमा जानु हुँदैन भन्छु क्या मैले। यो पनि कुनै फन्डामेन्टल राम्रो नभइकन त्यहाँसम्म पुगेको थियो, निरन्तर घटिरहेको छ। रिपोर्ट पनि अब कस्तो आउँछ हेरौँ, खासै राम्रो आउने सम्भावना न्यून नै छ। तपाईँले यसलाई चाहिँ अब माथि नै फस्नुभएको छ भने करेक्सन सकिन दिनुहोस्, फर्किने सम्भाव्यता देखियो भने चाहिँ रिइन्ट्री गर्न सक्नुहुन्छ, होइन भने यसको 1400देखि 1300को लेभलतिर आयो भने चाहिँ मजाले एड गर्नुभयो हुन्छ। माथि फस्नुभएको छ भने त्यो लेभल कोर्दा राम्रो।
अब 100-150 अङ्क तल झरेको छ भने अब बढ्दा त्यो सामान्य भइहाल्छ, थप्नु नै परेन होइन। अब माथि नै पर्नुभएको छ भने चाहिँ तल आउँदाखेरि रिएक्ट गरेर राख्ने, फेरि फर्केर जान्छ कि भन्ने अपेक्षामा। अब एउटा लेसन भयो तपाईँलाई, यस्तो कम्पनीमा हामी माथि पर्नु हुँदो रहेछ भन्ने चाहिँ बुझ्नुभयो भन्ने लाग्छ। धेरै बढिसकेको कम्पनीमा चाहिँ इन्ट्री गर्दा एकदम विचार गरेर मात्रै प्रवेश गर्ने गर्नुहोस्। हस् त, जिज्ञासा यति रह्यो। भोलिको फेरि अर्को भिडियोमा समेट्छु बाँकी अर्को भिडियोका जिज्ञासाहरू। आजलाई ओजेल पर्छु। नमस्कार, शुभ समय।